नमस्कार दर्शक, यहाँलाई स्वागत छ। सदा चाहिँ आज पनि शनिबारको दिन श्रमदान गर्नको लागि गोकर्णेश्वर नगरपालिकाको यो गोकर्णेश्वर जङ्गलमै यहाँ सल्लाहघारीमा आइराख्नु भएको छ। धेरैजना काठमाडौँ भ्यालीका जति पनि हर्क साम्पाङलाई समर्थन गर्दै श्रमदान र उहाँको सङ्गठनमा एकीबद्ध जाउँदै आज पनि यहाँले श्रमदान गरेर आइराख्नु भएको छ। र काठमाडौँमा जति पनि काठमाडौँका जति पनि श्रमदानहरूलाई उहाँले नेतृत्व गर्दै र हर्क साम्पाङको श्रमदानलाई एउटा लिडरको रूपमा काठमाडौँ भ्यालीको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ जितेन्द्र राई र उहाँसँग हामी कुरा गर्न गइरहेको छौँ। जितेन्द्र सर, स्वागत छ हजुर, नमस्कार।
नमस्कार सम्पूर्णलाई।
बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, पसिना खलखली हुनुहुन्छ होइन?
म अलिक यस्तै काम गर्ने र काम गराउने टाइपकै छु हौ अलिकति।
किन हर्क साम्पाङले पनि भन्नुभएको छ, काम अरूलाई गराउने आदेश दिने होइन, आफू गएर खट्ने, आफू गएर खटिसकेपछि कसरी काम गर्ने के गर्ने भन्ने कुरो सबै कुरा बुझिन्छ र अरूलाई काम गराउन पनि सजिलो हुन्छ भन्नुभएको छ।
हो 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 हो।
त्यही कारणले तपाईँ पनि आज प्रत्येक शनिबार पछि पछि भएर लागिराख्नु भएको छ।
काठमाडौँमा अब नेतृत्व गर्नु त्यसै पनि गाह्रो छ।
गाह्रो छ।
अनि म चाहिँ मिडियामा यसरी बोल्नुभन्दा मिडियादेखि भाग्छु। किन भन्नुहोस् हुन्छ भने म नै मिडियामा यसरी बोलेर बसेँ भने होइन, नेतृत्वकर्ताले नै बोलेर बस्यो भने, मान्छे चाहिँ भुल्याएर बस्यो भने काम हुँदैन क्या। अनि मै नेतृत्व आफै खट्नुपर्छ। अब शासक होइन सेवक बन्नुपर्छ भन्ने प्रविधिको मान्छे हो। त्यही भएर पनि हाम्रो मेयर साहब र मेरो स्वभाव लगभग मिल्छ। अनि यहाँ साथीहरू, मिडियाका साथीहरू धेरै फोन गर्नुहुन्छ, आउनुहोस् न स्टुडियोमा अन्तर्वार्ता गरेर बसौँ भन्नुहुन्छ। होइन होइन, म स्टुडियो चाहिँ आउँदिनँ, मैले चाहिँ काम गरेर देखाउनु छ, जनताको मन जित्नु छ, हर्क पथलाई अगाडि बढाउनु छ। त्यही भएर बरु फिल्डमा आउनुहोस्, एकजना व्यक्तिलाई त बचाएर राख्नुहोस् न, स्टुडियोको त्यो उयोसम्म नपुर्याउनुहोस् क्या, जङ्गलमा पनि खिच्ने एकजना मान्छे चाहिँ होस् न होइन, त्यसको अनुहार चाहिँ जङ्गलमा मात्रै खिच्न पाइन्छ भन्ने पनि होस् न भनेर म आउनुहोस् न बरु श्रमदानमै काम गरेको चाहिँ देखाउँ। अब गफ गरेको र यो चिल्लो कुर्सीमा बसेर अन्तर्वार्ता दिएर डिबेट गरेको मान्छेले अब पत्याउँदैन क्या मान्छेले।
जस्तै हर्क साम्पाङ पनि स्टुडियोमा काठमाडौँमा आउँदाखेरि पनि कता कता टेलिभिजनले स्टुडियोमा बोलाउँदाखेरि उहाँ जानुहुन्न।
तपाईँ हो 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 हो
त्यस्तै तपाईँ पनि हर्क साम्पाङलाई योभन्दा पहिला जङ्गली मेयर भन्नुहुन्थ्यो भनेदेखि अहिले अब काठमाडौँमा जितेन्द्र राईलाई जङ्गली जितेन्द्र राई अभियन्ता, जङ्गली अभियन्ता भन्ने एउटा ट्याग लाग्न सक्छ फेरि।
हो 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 होइन, ट्याग लागोस् न, त्यो त राम्रो ट्याग हो नि।
त्यसमा खुसी हुनुहुन्छ तपाईँ?
मान्छेले नबुझेर पो त्यसलाई गलत भनिरहेको थियो त, जङ्गली ढुङ्गे होइन, अझै माटे के के भन्छ होइन, त्यो त झन् राम्रो रहेछ नि त अहिले यो देशको परिवर्तनको लागि त।
विभिन्न बुझ्दै जाँदा होइन।
बुझ्दै जाँदा त त्यसो भन्नुहुन्छ भने ठिक छ, स्वीकार्य छ, स्वीकार गर्छु म।
अब आजको यो श्रमदानलाई यहाँले कसरी लिनुभएको छ? योभन्दा पहिला धेरै ठाउँमा गर्नुभयो, आज यहाँ गोकर्णेश्वरमै यहाँका नगरपालिका यहाँको वनमा काम श्रमदान गरिराख्नु भएको छ, अभियान गरिराख्नु भएको छ।
हजुर
अब बिरुवाहरू पनि हामी लिएको देखेको थियौँ, के के बिरुवा रोप्नुभयो आज र रोप्दै हुनुहुन्छ र कहाँ कहाँदेखि जति पनि श्रमदान उपस्थित हुनुभएको छ यहाँका जति पनि यो वन उपभोक्ता समितिसँग कसरी समन्वय गर्नुभयो यो कुरा?
हजुर, हामी यहाँ दुईचोटि हाम्रो साथीहरूसँग आएको थियौँ। विशेष हाम्रो खासकुरा.कमका हाम्रो प्रिय मित्र एमके चामलिङज्यूसँग पनि दुईचोटि आयौँ।
हजुर,
यो ठाउँलाई चाहिँ गर्नै पर्छ, किनकि अहिले यो भूगोलको हिसाबले हेर्दा पनि बजार नजिकै र जङ्गल नजिकै, यो चाहिँ पदयात्राको लागि पनि हाम्रो यो भगवती मन्दिर पवित्र स्थल पनि, अनि त्यसपछि यहाँ पर्यटकीय स्थल पनि, पिकनिक खेल्ने ठाउँ पनि, अनि एकदम भूगोलको हिसाबले पनि नजिक, अनि मान्छेले पनि यहाँनिर छुट्टीको बेला चाहिँ दिन बिताउन आउने नै जस्तो देखियो क्या।
नजिकै। हजुर
अनि यसलाई चाहिँ हामीले धेरै ताकेता गरेर यो वनको साथीहरूसँग सम्मेलन गरियो र वनको साथीहरूले नै एकदमै सकारात्मक भएर हाम्रो यहाँ वन अध्यक्षले सघाइराख्नु भएको छ, अनि त्यहाँका साथीले सघाइराख्नु भएको छ।
हजुर
अनि यसरी नै हामीलाई चाहिँ यो पवित्र स्थलहरू होइन, यो सरसफाइ गर्ने कामहरू चाहिँ मिलिराख्यो भने हामीले लगभग काठमाडौँमा पनि तल्का पिट्छौँ, राम्रै काम गरेर देखाउँछौँ।
हजुर, काठमाडौँ
सर, एउटा प्रश्न हजुरलाई मैले सोधेँ है त, यो समग्रमा काठमाडौँ भ्यालीभित्र तपाईँले नेतृत्व अहिले गर्दै हुनुहुन्छ, हामीले हेर्दै गर्दाखेरि तपाईँ अगुवाई देखिनु हुँदैछ र अहिले माहौल पनि तातिराखेको अवस्था मैले देखिरहेको छु होइन।
हजुर हजुर हजुर,
समग्रमा यो जति पनि श्रमदानमा आउनुभएको व्यक्तिहरू प्रायः जसो धेरै जसो बाहिरको, भ्यालीभन्दा बाहिरकै मान्छे मैले देखिरहेको छु।
हो हो
समग्रमा हामीले यो काठमाडौँभित्रको चाहिँ सेन्टिमेन्टल पनि बुझ्नुपर्छ जस्तो लाग्छ।
हो।
यो यहाँ तपाईँको युनिटभित्र चाहिँ विशेष गरी यो भ्यालीभित्रको स्थानीय जनताहरू इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न, के छ?
यस्तो छ हौ, यहाँको स्थानीय अब विशेष गरी त यो नेवा सभ्यतामा छौँ हामी होइन, हामीले नेवा सभ्यता भन्ने नै रुचाउँछौँ, नेवा भूगोल भन्ने नै रुचाउँछौँ।
हजुर हजुर
नेवार साथीहरूको नेचर चाहिँ कस्तो रहेछ भने उहाँहरूको गेटमै गएर थाल ठटाउँदा पनि ननिस्किने क्या, बाजा बजाएर हामी गेटमा गएर नाच्दाखेरि पनि ननिस्किने स्वभावको हुँदो रहेछ।
हजुर हजुर
त्यही भएर पनि यो भूगोल आज पछाडि परेको भन्ने मैले बुझेको छु होइन। अब यत्रो बृहत श्रमदान भइराखेको छ, हर्क साम्पाङ टिम चाहिँ गठनै भइसक्यो काठमाडौँमा, तपाईँको कोही थिएन यहाँ है, सिङ्गल वान म्यान आर्मी मैले आँट गरेर यो टिमलाई यहाँसम्म पुऱ्याउँदाखेरि पनि यो नेवा सभ्यताको मान्छे चाहिँ हामीलाई चिठी काटेर बोलाउँछ कि, हामीलाई स्पेसल निमन्त्रणा दिन्छ कि, फुलका गुच्छाहरू पठाएर अथवा रुद्राक्षका माला पठाएर हामीलाई स्वागत गर्छ कि भनेर उहाँले पर्खिराख्नु भएको छ नि, यो भ्रम हो।
हजुर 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 हजुर
हामी बाहिरबाट आएर पनि नेवा सभ्यताको भूगोल सफा गर्दैछौँ भने विशेष उहाँहरूले चाहिँ हामीलाई कोअर्डिनेट गर्नुपर्ने हो क्या।
हो एकदमै।
हामी यहाँ बाहिरबाट आएर अगुवाई हुनु हाम्रो रहर होइन नि
के छ त जस्तै अब तपाईँहरूले हामी जस्तै जति पनि बाहिरको मान्छे आएर यहाँ एउटा चाहिँ यहाँको जुन टोलवासी होइन, यहाँको बासिन्दाहरूले चाहिँ झापट हाने जस्तो पनि हो एउटा। यो गर्दै गर्दाखेरि उहाँ आफै उठ्नुपर्ने हो, हो कि होइन? तर समग्रमा उठ्नु भएको छैन।
त्यो यो।
त्यसको विकल्प चाहिँ तपाईँहरूले कुन तरिकाले सोच्दै हुनुहुन्छ? यो बाहिरको मान्छेले सधैँ यो एउटा चेतनाको लागि हो, सधैँ झैँ यहाँ आएर सरसफाइ गर्न श्रमदान गर्नको लागि त सम्भव त हुँदैन सधैँ त, हो कि होइन?
हजुर हो, हजुर हो।
एउटा चेतनाको लागि हो।
तपाईँ बोल्दै गर्दा भए पनि मैले उहाँहरूलाई चाहिँ एउटा राजनीतिक झापट हाने।
हजुर
विगत 250 वर्षदेखि उता यता र गणतन्त्र चाहिँ सुरु भइसकेपछि, राजतन्त्रको अन्त भइसकेपछि 35 वर्ष उहाँहरूलाई राजनीतिक नेताहरूले झापट हान्दा नि उहाँहरू बिउजिनु भएन है।
हजुर हजुर हो एकदमै।
तर हामी बाहिरको मान्छे आएर त्यो झापटलाई थाप्नको लागि तयार छौँ, तपाईँहरूसँग काँधमा काँध मिलाएर हिँड्न तयार छौँ भने उहाँहरू निस्किनुहुन्न नि, उहाँ हाम्रो गल्ती होइन।
हजुर हजुर
अब पनि उहाँहरूले हाम्रो यो कामलाई साथ समर्थन गरेर ओहो बाहिरको मान्छे आएर यो देशमा भूगोलमा यस्तो गरिरहेछ भने हामी निस्किनुपर्छ भनेर अगाडि बढ्नु भएन भने उहाँहरू चाहिँ 100 वर्ष पछाडि जान्छ लाग्छ मलाई। अब पनि उहाँहरूको चुला चाहिँ विभिन्न पार्टीको झोले बनेर अथवा त्यहाँको तलब भत्ता खाएर चल्छ भनेर उहाँले सोच्नु भएको छ।
हजुर हजुर
नेवा सभ्यताको मान्छेले सोचेको छ भने त्यो भ्रम हो।
हजुर
अब आउने पिँढीको भविष्य तपाईँको कुनै पनि नेताबाट आएको भत्ता र तलबले चल्दैन।
हजुर हजुर
अब यो देशलाई प्रविधि विकास होइन, तपाईँको विभिन्न चाहिँ तपाईँको उद्योग कलकारखानाहरूसँग जोडेर अगाडि बढ्नुपर्छ भन्ने मैले उहाँलाई सन्देश दिएँ।
हजुर
उहाँहरू जोडिनुहोस्, यहाँ निस्वार्थ जोडिने हो। कसैले तपाईँलाई कर काप गरेर यहाँ कसको सम्मान धेरै हुन्छ कसको अपमान हुन्छ भन्ने हिसाबले यहाँ यो सङ्गठन हुँदै होइन। यहाँ जाति धर्म र विभिन्न किसिमका कुरा हुँदैन, यहाँ सिर्फ श्रमको कुरा हुन्छ, सिर्फ देश बनाउने कुरा हुन्छ।
हजुर।
अब मैले यहीँनिर जोडेँ, योभन्दा अगाडि पनि जुन राजमान मानव हुनुहुन्छ होइन, उहाँ चुनावमा पनि उठ्नुभएको थियो, हर्क साम्पाङले सपोर्ट गरिराख्नुभयो, उहाँ हर्क साम्पाङमा पनि केही समय अगाडि मात्रै गएर आउनुभएको थियो। उहाँसँग चाहिँ समन्वय भएको छ कि किनकि उहाँ पनि यसरी नै सरसफाइ गर्ने, उहाँ पनि धेरै लामो समयदेखि 55 सालदेखि उहाँ सरसफाइ गर्ने भनेर लागि पर्नु भएको छ।
होइन होइन, उहाँलाई त मैले पहिला पनि भनेको थिएँ नि, उहाँ मानव हो कि के हो, कि हर्क साम्पाङ भन्दा जङ्गली मान्छे हो हाम्रो मानवजी।
को मानव नामै मान मनोज, अरे नामै राजमान मानव, मानवजी
मानव चाहिँ मानव, मानव चाहिँ राजमान मानवजी।
मानव भनेको जातै नभएको मानव, सबै मानव जाति भन्नु।
हो, अब कस्तो खालको मानव पर्नुभयो उहाँलाई मैले पहिला पनि भनेको थिएँ, श्रम गर्न धरान जाने होइन क्या, अब किन जाने, आफ्नै भूगोल बनाऊ।
उहाँले त 55 सालदेखि यहाँ गरिराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ
तपाईँले कहिले देख्नुभयो उहाँले गर्नुभएको, कति वर्ष भयो देखेको? तर काठमाडौँको जनताले त अहिले देख्यो नि, यो एकजना मान्छेलाई कसैले देख्दैन क्या, चिन्दैन, ऊ चाहे जति नै सत्य होस्।
धेरै लामो समयदेखि देखिरहेको। तर उहाँहरूलाई चाहिँ तपाईँले किन समन्वय गर्नुहुन्छ? किनकि उहाँ पनि हर्क साम्पाङलाई उहाँ पनि समर्थन गर्नुहुन्छ, हर्क साम्पाङको कामलाई उहाँले पनि
समन्वयन उहाँ आउने हो क्या, हामीले समन्वयन गर्ने होइन, उहाँ आउने हो। हो, मैले अघि पनि भने त सर, तपाईँहरूको चाहिँ तपाईँको के छ भने नि, ताप्लेजुङको मान्छे धरान आएर श्रमदान गर्नुपर्छ, तपाईँको पश्चिम अछामको मान्छे धरानमा जानुपर्छ भन्ने जुन सोच छ नि, त्यो त्याग्नुहोस्। अछामको मान्छेले अछाममै सुरु गर्ने हो क्या, ताप्लेजुङको मान्छेले ताप्लेजुङमै गर्ने हो। मानव यहाँको चाहिँ तपाईँको के भन्नुभयो उहाँको नाम?
राजमान
राजमान मानव सर त यहाँको बासिन्दा होइन, अनि यहाँ यत्रो भइराख्दा उहाँ चाहिँ धरान जानुपर्ने चाहिँ के कारण त, किन जानु पर्यो धरान?
हर्क साम्पाङले भेट्न जानुभएको उहाँले
उहाँसँग त पहिला पनि भेटेको होला नि, म पनि भेटिबस्छु। अब म धरान होइन होइन,
त्यत्रो चुनावमा प्रचार प्रसार गर्न सहयोग गर्नुभयो, उहाँकै समर्थन उठ्नुभयो
यति चाहिँ ठोकुवा दिन्छु कि यदि जितेन बान्तासँग राजमान मानव जोडिनु भएको भए नि लगभग जिताउँथ्यो, लगभग जिताउँथ्यो, प्रचार पुगेन।
उहाँलाई। त्यति बेला तपाईँ कहाँ जानुभयो त उसो भएदेखि?
मसँग कन्ट्याक्टमै हुनुहुन्थेन उहाँहरू, कुनै साथीहरूसँग त्यो भन्नु भएन मलाई, कसैले भन्नु भएन।
हर्क साम्पाङले भन्नु भएन त्यति बेला? हर्क साम्पाङसँग तपाईँ कनेक्ट हुनुहुन्थेन त्यति बेला?
मैले हेरिरहेको थिएँ सञ्जालमा चाहिँ, तर म पनि त अलिकति आफ्नो नि होला नि, कि म पनि खुरुक्क जहाँ जसले जे भन्यो त्यहीँ कुदिहाल्ने, मेरो पनि त अलिकति होला नि त प्यासेज होइन।
अघि तपाईँले भन्नुभयो, मैले यहीँ जोडेँ, अघि तपाईँले
त्यो कुरा यो चाहिँ यो कुरामा चाहिँ त्यो चाहिँ राजनीतिक पाटो थियो, त्यसैले म जान मिलेन होइन। तर यो श्रमदानको पाटो भनेको चाहिँ निस्वार्थ हो। त्यहाँ चाहिँ उहाँहरूले नबोलाइकन, तपाईँले उहाँहरूले मलाई उयो नगरिकन त्यहाँ म जानु कसरी होइन, त्यो त राजनीतिक पाटो हो।
तर यही कुरो गर्दा मैले यही जोडेँ, यही कुरो गर्दाखेरि भोलि हर्क साम्पाङले कहीँ एउटा क्यान्डिडेट उठाउनु होला, उहाँले उठाउनु होला, तर त्यहाँ पनि तपाईँले सपोर्ट गर्न नजाने, उहाँ पनि स्वतन्त्र हर्क साम्पाङले उठाउनु भएको हो नि त।
होइन, त्यो त स्वतन्त्र थियो नि त। अब उठ्यो भने त पार्टीगत उठ्छ नि त होइन, त्यो चाहिँ स्वतन्त्र थियो, त्यहाँ जानु र नजानु हो।
हर्क साम्पाङ पनि स्वतन्त्रै हुनुहुन्छ,
अब हर्क साम्पाङले पार्टी गठन गरेरै उठायो भने त्यहाँ हामी जानुपर्छ, किनकि हर्क साम्पाङकै लागि त्यहाँ चाहिँ म जाँदिनँ।
स्वतन्त्र उठाउनु भयो भने जानुहुन्न उसो भए। हर्क साम्पाङले अब पार्टी गठन नगरिकन जहाँ पनि स्वतन्त्र उठाउनु भने जानुहुन्न तपाईँ।
होइन हर्क हो जाँदिनँ म त्यहाँ चाहिँ, किनकि धोका दियो नि त हामीलाई। उहाँले हाम्रो मिलन लिम्बूले धोका दिनुभयो, हर्क साम्पाङकै स्वतन्त्रबाट उठ्ने, उहाँसँग सल्लाह लिएर उठ्ने भन्नुभयो, अन्तिममा गएर रासपामा लाग्नुभयो। कुनै पनि व्यक्ति स्वतन्त्र भन्नु बित्तिकै त्यो हाम्रो हुँदैन क्या। त्यहाँ स्वतन्त्र व्यक्ति दुई तिनजना भिडे हेर्दा किर्तिपुरमा भोट बिगारिदियो अरे, अनि के म त्यतै कुद्नु नबुझिकन?
अब मैले यहीँ लगेँ पार्टीको कुरो लगेँ,
तर उहाँले चाहिँ यो विशुद्ध म हर्क साम्पाङको बाटोमा लाग्छु, मलाई सघाउनुहुन्छ भने आउनुहोस् भनेको म फेरि जान्थेँ।
जानुहुन्छ,
तर म उहाँको भित्रको नेचर नबुझिकन अब अहिले धरान कुदिराख्नु भएको छ, मैले भनेपछि यहाँ आउनुहोस्, यहाँ मिलेर गरौँ, यहाँ हामी कतिवटा श्रमदान मिलाउनको लागि कतिवटा के जसलाई ढोगिराख्नुपर्ने, यो पेप चाहिँ चिठी काटिराख्नुपर्ने हो, सँग सल्लाह गरिराख्नुपर्ने भन्दा रैथाने मान्छे।
उहाँ त अब यहाँको रैथाने हुनुहुन्छ।
अनि त्यो हिसाबले तपाईँलाई काठमाडौँमै पत्याएन भने तपाईँ यो संसारको कुनै पनि कुनामा गएर जे पनि गर्नुहोस् पत्याउँदैन। तपाईँले गर्नु छ भने यहीँ गरौँ, आउनुहोस्।
अब मैले यहीँ लगेर राजनीतिको कुरो भयो। अब हर्क साम्पाङले पार्टी खोल्ने भन्ने अब पक्कापक्की भइसकेको छ, 84मा उहाँले क्यान्डिडेट उठाउँदै हुनुहुन्छ। अब हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ यी व्यक्तिहरू एक भएर गइदिए हुन्थ्यो भन्ने जनताहरूको पनि माग छ।
हत्तेरिका, तपाईँहरूको मिडियाको पनि यही छ कि तपाईँहरू मिल्नु होइन, जनता मिडियाबाटै जनताको मागमा जाने होला नि।
मिडियाको होइन, जनताको माग, जनताको माग, मिडियाको विचार जनतामा राख्ने हो,
मिडियाको विचार चाहिँ के छ भने तपाईँहरू मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्। ए बाबा होइन, सुन्नु न, तपाईँको कुरा बुझेँ मैले, मिल्नुहोस् भन्ने कुरा होइन कि तपाईँले आफ्नो एउटा पार्टी खोलेर जानुहोस्, उहाँले आफ्नो पार्टी खोलेर जान्छ, म आफ्नो खोल्छु।
मिल्नु छैन, जनताको माग छ,
बहुमत त आखिर कसैको आउँदैन, तिनजना मिले पनि।
आउँदैन, राइट।
पार्टी बनाउँदा माथि सरकार बनाउँदा मिलाउन भइगयो त। तपाईँहरू जुनै पार्टी खोलेर आउनुहोस्, तपाईँको दममा लड्नुहोस् न, कि तपाईँहरूले ढोक्नुपर्ने। अब कतिचोटि भनिसक्नुभयो त मेयर साहबले, ल मिलेर जाउँ, बालेनजी आउनुहोस्, हर्क साम्पाङजी आउनुहोस्।
तर किन मेयर साहबसँग मिल्न सक्नु भएन उहाँहरू?
उहाँहरूको काम गर्ने शैली मिल्दैन।
बालेन शाहले त यो पनि भन्नुभएको छ, तपाईँ नै अध्यक्ष बस्नुहोस्, तपाईँकै नेतृत्वमा जाउँला।
अब अहिले को को बस्छ यो सङ्गठनमा भन्ने कुरा अहिले विस्तृत भित्री कुराहरू भित्री नै छ, तर जसरी पनि उहाँहरू मिल्छ, चाहे त्यो पार्टी खोलेर होस्।
अहिले योभन्दा पहिलाको कुरा, पहिला भेट हुँदाको कुरा मिल्नुहुन्छ। तर यो हुने भयो नि त, जस्तै यहाँले कुरा गर्नुभयो, यहीँ किर्तिपुरको कुरो गर्दाखेरि स्वतन्त्र स्वतन्त्र जुझ्नुभयो, पार्टीले लास्टमा फाइदा लियो। अब यहाँ कुरो गर्दै गर्दाखेरि एउटाले अर्को पार्टी खोल्ने, अर्कोले अर्को पार्टी खोल्ने, अब बालेन, हर्क साम्पाङ सबैले पार्टी खोल्ने, अनि भोलि गएर त्यसको फाइदा त कसले लिने हो त?
नेपालको विधान नै त त्यस्तो छ, पार्टी खोल्ने भनेर।
एक अर्कामा नयाँको भोट काटाकाट फाइदा कसले लिने? पुरानै दलले लिने भयो भने त काङ्ग्रेस एमाले माओवादीले लिने हो त, कसरी भएन?
त्यो हुँदैन, त्यो हुँदैन, त्यो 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 कुरो हुँदैन। पछि हेर्दै जानु न, त्यो योपालि अर्कै हुन्छ। तपाईँले जुन सोच्नु भएको छ नि त्यो अहिले नभनौँ, पछि रिजल्ट आउँछ अर्कै।
कस्तो हुन्छ ल भनिदिनुहोस् न त।
तपाईँहरू नयाँ नयाँ मिल्नुपर्छ, यो गोप्य माल मिल्नुपर्छ, कुलमान मिल्नुपर्छ।
हामीले भनेको होइन, जनताको भनाइ, जनताको माग छ।
जनताको भनाइ छ नि, जनताको भनाइ छ, नमिले पनि पछि मिल्दा हुन्छ कि त्यो। अहिले नमिले पनि, एउटै पार्टीमा नमिले पनि, विचार नमिले पनि सरकार बनाउँदाखेरि त्यो हुँदैन नि त, कसरी हुन्छ?
कुरो त एउटै भयो त, काङ्ग्रेस एमाले माओवादीको जस्तै भयो त।
नयाँ नयाँ मिल्ने हो नि, पुरानोमा नमिल्ने, पुरानोसँग नमिल्ने, नयाँ नयाँ मिलेर सरकार बनाउने।
तल तल चाहिँ फुट्ने, माथि गएर चाहिँ मिल्ने, फेरि
अहिलेसम्म भएको त्यस्तै हो। तर अहिलेसम्म मिलेका सरकारले जनतालाई प्रगतिशील काम गरेर देखाएन, तर अब मिलेका नयाँहरूले चाहिँ तहल्का पिट्छ, तहल्का पिट्छ।
पिट्छ तल
सबै मिडियालाई मैले भन्दै, अहिले नमिले पनि नयाँ नयाँ सरकार बनाउँदा अवश्य मिल्छ, तर पहिला मिलेर बनाउने भ्रष्टहरूले भन्दा यो पालि मिलेकाहरूले पाता सेकिदिन्छ, सेकिदिन्छ।
पाता सेकिदिन्छ।
भनेपछि जितेन सर, तपाईँको प्रत्यक्ष कुरा सुन्दै गर्दाखेरि हामीले यो बुझ्नु पऱ्यो, आम जनताहरूले यो बुझ्नु पऱ्यो कि ताकि एउटै पार्टीभित्र कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ अहिले अटाउनुहुन्न, यो कुरा बुझ्नु पऱ्यो आम जनताहरूले।
त्यो हामीले 84 आउनु अघि मात्रै त्यो थाहा हुन्छ सर। त्यो अहिले सबै भित्रको के के छ भन्ने कुराहरू त्यो गोपनीयता
हजुर, होइन तपाईँको आशय तपाईँ बोल्दै गर्दाखेरि हामीले बुझ्दाखेरि, आम जनताहरूले बुझ्दाखेरि त्यसै बुझिन्छ नि त।
हो होइन, आउनु भएन भन्ने कुरा हो, आउनु भएन भन्ने कुरा सरकार बनाउँदाखेरि मिल्ने, अब पछि मिल्नु भयो भने अगाडि मिल्यो भने त त्यो त गर्वको कुरा हो।
हजुर हजुर, ल अब समय पनि अन्तिम अन्तिमतै रहला होइन।
त्यसपछि त हो।
समग्रमा तपाईँ आफैमा गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, आफैले एउटा स्वदेश गान पनि तपाईँले चाहिँ विशेष कम्पोज गर्नुभएको छ। तपाईँको गीत या त हाम्रो हर्क साम्पाङको गीत एकचोटि गुनगुनाइदिनुहोस् न, एकचोटि थोरै भए पनि है त, अन्यथा नसक्नु।
अब म गायक त नभनौँ, यसो ठुटे होइन, एउटा गीत छ मेरो देश होइन, त्यही अलिकति सुनाइदिन्छु नि सर, स्थायी होइन, अन्तरा चाहिँ सुनाइदिन्छु। सबै जाति मिलेर बनाऊ अब यो देशलाई, सबै जाति मिलेर बनाऊ अब यो देशलाई, बुद्धको शान्ति भूमि हो, रगतले नधौ कसैलाई, जब जब सङ्कट हुन्छ यो देशमा, तब तब देशले खोज्यो युवालाई, प्राणभन्दा प्यारो लाग्छ यो मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। नमस्कार, धन्यवाद।
धन्यवाद यहाँलाई, धन्यवाद।
ल के के भयो, को को भयो मिलाउनु।
सर।
भित्र जाऊ, अलिक भित्र, अलिक भित्र, अलिक भित्र, भित्र सर, सबै हटाउनु है, सबै हटाउनु है, सबै।
आऊ नानी, आऊ तिमी, नानी नानी आउनु।
लाइनमा आउनु।
सर एउटा ठाडो भेट्यो है।
सबै आउनु, सबै उता हेर्नु, उता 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 हेर्नु सबैले।
सर एउटा ठाडो भेट्यो, भेट्यो, ठाडो ठाडो।
हाम्रो उहाँ झोला बोक्ने सरलाई हेर्नु है सबैले, झोला बोक्ने।
जय श्रमदान, जय हर्क साम्पाङ, जय मातृभूमि, जय देश, जय श्रमदान। धन्यवाद।
भरे मेरो पेजबाट आउँछ है फोटो, सबैले तान्नु होला त्यहाँबाट।
सबैजनाले भिडियो गर्नु ल, सर भिडियो गर्नु, भिडियो भिडियो फोटो भिडियो सर।
सर कहाँ आइपुग्यो
लु यो बाटोमा चाहिँ हामीले एकदमै यो।
तपाईँहरू लुगुमा थियो नि त्यहाँ किराँत धर्मको पनि थियो क्या। पुण्य गौतम बोल्न थाले।